अरनिको हाइवे यस्तो बनेको छ, तपाईँ पनि देख्न सक्छौँ। ल हेर्नुहोस् त, दुईतिरको लेन टक्क सलल बनिसकेको छ। यो बिचमा ल छेउछेउमा डिभाइडर देख्न सक्नुहुन्छ, यता डिभाइडर, यता डिभाइडर, बिचमा यहाँ फुल बगैँचा रोप्ने भनिएको छ। ल यसरी माटो फिलअप गरिएको छ। ल तपाईँ पनि देख्न सक्छौँ, हेर्नुहोस् त यसरी बनाइएको रहेछ। यता पिच बनेर फिलिली, यता पिच बनेर फिलिली। ल हेर्नुहोस् हाइवे, अरनिको हाइवे अब यता फिलअप गर्न बाँकी छ। ल तपाईँ पनि देख्न सक्नुहुन्छ खाल्डो छ, माटो फिलअप गर्न बाँकी छ र यस्तो किसिमको रोड बनेको छ अहिले अरनिको हाइवे। आज भोलि, हिजो आज भोलिको लेटेस्ट अपडेट यस्तो बनेको छ। ल हेर्नुहोस् त, यसरी तपाईँ पनि देख्न सक्छौँ, यसरी आवात जावत गर्न सकिन्छ। एकदमै राम्रो बनेको छ अहिले, अन्तर्राष्ट्रिय स्तरको मापदण्ड अनुसारको बनाइएको अरनिको हाइवे। ल यसको साथसाथै तपाईँ पनि देख्न सक्छौँ यता पनि यस्तो बनेको छ। हेर्नुहोस् त, ग्राभेलहरू सर्भिस लेनमा यसरी हालिँदैछ, सर्भिस लेनमा यसरी हालिँदैछ ग्राभेल। ल तपाईँ पनि देख्न सक्छौँ यता सर्भिस लेनमा पनि ग्राभेल हालिँदैछ। ल तपाईँ हामी यसरी अगाडि बढौँ, हेर्दा हेर्दै यस्तो बन्दैछ। यता नाली यसरी ढकनी लगाइसकिएको छ, नाली बनिसकिएको छ, हाइवे यसरी बनेको छ। यतापट्टि तपाईँ हामी देख्न सक्छौँ ग्राभेल लगाइँदैछ, ओछ्याइँदैछ। ल यसरी जाउँ अगाडि, कस्तो बन्दैछ के बन्दैछ। यो जगातीसँगै रहेको स्थान हो, सूर्यविनायकदेखि अगाडि ठ्याक्कै आदर्श चोक भनिन्छ। यो आदर्श चोकसँगै रहेको यो बन्दै गरेको अरनिको हाइवे अपग्रेडिङ भइरहेछ। ल तपाईँ पनि देख्न सक्छ, म यसरी अगाडि बढिरहेको छु दर्शकवृन्द साथीहरू, फटाफट म अगाडि बढिरहेको छु। अरनिको हाइवे अवलोकन भिजिट गर्दै म अगाडि बढिरहेको छु। ल हेर्नुहोस् यतापट्टि यस्तो बनेको रहेछ, सर्भिस लेनमा ग्राभेल यसरी लगाइँदैछ र यता अगाडिको त पिच पहिल्यै भइसकेको हो, यहाँलाई थाहा भएकै कुरा हो भने यहाँ चाहिँ यसरी ग्राभेल लगाइँदैछ। र अगाडि के कसो छ हेरौँ हामी। ल तपाईँ हामी देख्न सक्छौँ यता आदर्श चोक हो, हामी जगाती छेउमा छौँ, सूर्यविनायक हामी अगाडि छौँ। ल यस्तो किसिमको देख्न सकिन्छ। यो बाटो गयौँ भने हामी भक्तपुर दरबार स्क्वायर पुग्न सक्छौँ। हेर्नुहोस् ल भक्तपुर दरबार स्क्वायर पुग्न सक्छौँ यो बाटो गइयो भने। दत्तात्रेय मन्दिर पनि पुग्न सक्छौँ, नौतले दरबार पनि पुग्न सक्छौँ, मन्दिर नौतले मन्दिर पनि पुग्न सक्छौँ। ल यता चाहिँ यसरी बनिसकेको रहेछ यो चोकसँगै। ल हेर्नुहोस् त यतापट्टि सर्भिस लेन पनि पिच भइसकेको रहेछ। योभन्दा अगाडि पिच बनेको थिएन सर्भिस लेन। ल हेर्नुहोस् पिच बनिसकेको रहेछ, पिच बनिसकेको रहेछ। यता फुटपाथ वे बनाउन बाँकी छ। ल तपाईँ पनि देख्न सक्छ यसरी पिच बनिसकेको छ, फुटपाथ वे बनाउन बाँकी छ भने यतापट्टि यो सर्भिस लेन पिच भइसकेको रहेछ। ल यस्तो अरनिको हाइवे बनेको छ। ल हेर्नुहोस् यो जगातीसँगै आदर्श चोक बजार बस्तीसँगै रहेको यो दृश्य हो। ल तपाईँ पनि देख्न सक्छौँ। ल यो स्थानबाट यो आदर्श भनिन्छ, आदर्श बजार बस्ती वरिपरि हामी यसरी अवलोकन गर्न सक्छौँ। ल यहाँको बजार बस्ती यस्तो किसिमको छ। एक फन्को लगाएर मैले घुमाएर देखाउन चाहेँ। म यसरी अगाडि बढिरहेको छु, हेर्नुहोस् त तपाईँ पनि देख्न सक्छौँ। यो बिचको डिभाइडर भएर म अगाडि बढिरहेको छु। यता नाली छ, नाली र यो डिभाइडरको बिचबाट म हिँडिरहेको छु। ल यस्तो छ, तपाईँ पनि देख्न सक्छौँ। यस्तो बनेको छ। छोटो मिठो तपाईँलाई देखाइरहेको छु आजभोलिको के कति सूर्यविनायक आदर्श र यो जगातीसँगै वरिपरिको दृश्य हो यो। ल तपाईँ पनि देख्न सक्छ, यसरी देख्न सकिन्छ। म वारिपारी गरिरहेको छु। ल यसरी पिच भर्खरै कालो पिच देखिरहनु भएको छ, आलो तातो पिच देख्न सकिन्छ। ल यसरी पिच भर्खरै भएको रहेछ, आजभोलि पिच भएको लेटेस्ट न्यू अपडेट अरनिको हाइवे अपग्रेडिङ यस्तो भएको छ। ल हामी देख्न सक्छौँ यस्तो किसिमको अवलोकन गर्दै हामी अगाडि बढ्छौँ है। ल यस्तो छ, पिच बनेछ चट्टसँगले। ल यो कहाँसम्म बनेको छ अगाडि हेर्दै जाउँ। ल यसरी बनेको छ, परैसम्म बनेको छ, मैले देखिरहेको छु। अगाडिसम्म कालो पिच देखिरहेको छु। ल यसरी सब देश र कङ्क्रिट बेस गरिसकेर यो बिटुमिन कालो पत्रे गरिसकेको रोड तपाईँ हामी देख्न सक्छौँ। अरनिको हाइवे यो सूर्यविनायकदेखि धुलीखेलसम्म यसरी अरनिको हाइवे स्तरोन्नतिको काम भइरहेछ। ठाउँ ठाउँमा केही बाँकी छ भने धेरै ठाउँ जसोमा काम भइसकेको भनिएको छ। ल तपाईँ हामी देख्न सक्छौँ यसरी यो पिच बनेको छ। ल हामी अगाडि बढ्दै जाँदाखेरि तपाईँ हामी देख्न सक्छौँ पिच यसरी निकै अगाडिसम्म बनिसकेको रहेछ। यो सर्भिस लेन हो। गाडीहरू ओहोर दोहोर वारिपारी गरिरहेको छ। पहिला वान वे थियो भने अहिले दोहोरो वे गरिएको छ, किनभने सबैतिर पिच भइसकेको छ, सर्भिस लेनमा पनि पिच भइसकेको छ। त्यसैले गाडीहरू वारिपारी दोहोरो लेन दोहोरोतर्फी नै गुडिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। ल यसरी हामी अगाडि बढ्छौँ, अगाडि बढ्छौँ। ल हेर्नुहोस् त, यसरी पिच बनेको रहेछ। हामी अवलोकन गर्दै अगाडि बढिरहेका छौँ। ल यस्तो छ काम यहाँ भइरहेको छ। नाली भएर हामी अगाडि बढिरहेका छौँ। उता अगाडि काम भइरहेको छ, धमाधम काम भइरहेको दृश्य पनि हामी देख्न सक्छौँ। एकैछिन पछि हामी देख्नेछौँ काम भइरहेको दृश्यहरू हामी अवलोकन गर्दै हामी जानेछौँ है त। यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ। यो भक्तपुर नगरपालिका वडा नम्बर 7 जगाती क्षेत्र हो। ल तपाईँ हामी देख्न सक्छौँ जगाती क्षेत्र हो यो। काठमाडौँबाट भक्तपुर आउँदाखेरि ठ्याक्कै यो जगाती भएर घुमेर मासतिर जान्छ। किनभने अब यो भक्तपुर जानलाई चाहिँ यो बाटोबाट जान्छ। ल तपाईँ हामी देख्न सक्छ सवारी साधनहरू ठ्याक्कै यो सूर्यविनायक जगाती हुँदै चाहिँ यसरी अगाडि बढ्छ यो सवारी साधनहरू। भक्तपुर जाने रुट हो यो भने यता चाहिँ अरनिको हाइवे, यो चाहिँ सरासर अरनिको हाइवे हुँदै बनेपा धुलीखेलतर्फ जाने बाटो हो। ल तपाईँ हामी देख्न सक्छौँ यसरी काम भइरहेछ। ल हेर्नुहोस्, प्राविधिक साथीहरू काम गरिराख्नु भएको छ। ल देख्न सकिन्छ प्राविधिक साथीहरू यसरी खटिराख्नु भएको छ, तपाईँ हामी देख्न सक्छौँ। ल कर्भिङहरू लगाइराख्नु भएको छ अगाडि, तपाईँ हामी देख्न सक्छौँ कर्भिङको कामहरू भइरहेछ। ल कर्भिङ भनिन्छ, कर्भिङको कामहरू भइरहेछ भने यता चाहिँ पिच बनिसकेको रहेछ। ल यस्तो छ, यतापट्टि चाहिँ ग्राभेलिङको काम भइरहेको छ। यहाँसम्म पिच बनिसकेको रहेछ भने साथीहरू यता अगाडि चाहिँ ग्राभेल ल्याउने थुपार्ने कामहरू लाउने कामहरू गरिरहेको रहेछ है। ल यस्तो छ यतापट्टि चाहिँ, यतापट्टि यस्तो काम भइरहेको छ। ल तपाईँ हामी देख्न सक्छौँ यहाँनिर चाहिँ यसरी बेसको कामहरू भइरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। र यता बेसको काम भइरहेको छ, सब बेस बेस त्यस पछाडि बिटुमेन कालो पत्रे गरिन्छ। ल हेर्नुहोस् यस्तो किसिमको कामहरू भइरहेको छ। ल यस्तो कामहरू भइरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। ल यस्तो कामहरू यता अगाडि बढेको छ। अब यो पिच हुनुलाई रेडी छ, ग्राभेलिङहरू बेस बनाउने कामहरू भइरहेछ। ल यस्तो भइरहेको छ, तपाईँ हामी देख्न सक्छौँ। ल धमाधम कामहरू भइरहेछ। ल यतापट्टि हेर्नुहोस् त, यसरी बेसको कामहरू भइसकेको दृश्य हामी देख्न सक्छौँ। ल यसरी sub base, base, concrete base, bitumen, कालो पत्रे गर्ने चरणहरू, विभिन्न चरणहरू हुन्छन् बाटो बनाउने। यसरी बन्दैछ अरनिको हाइवे। ल दर्शकवृन्द साथीहरू, भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। नयाँ साथीहरूले सब्सक्राइब गरी मैसँग जोडिनु होला।
यहाँहरूको दिन सुखमय रहोस्, सबैको जय जय होस्। फेरि भोलि भेट्ने बाचा राख्दै आजलाई बिदा चाहन्छु। हस्त, बाई बाई, नमस्कार।